यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ।
जेठ 15 पछि यो संविधान जानेवाला छैन, यो व्यवस्था जानेवाला छैन। त्यसकारण जेठ 15 अगाडि नै एउटा शान्तिपूर्ण ढङ्गबाट, एउटा वार्ताका माध्यमबाट शान्तिपूर्ण निकास निकाल्ने सद्बुद्धि तपाईहरुलाई पनि प्राप्त होस्। राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन, आमा पूर्व हुँदैन। त्यसैले हामी दलहरूलाई सम्झाउन चाहन्छौँ, हामी दलहरूलाई आग्रह गर्न चाहन्छौँ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। राजासँग पनि सेना थियो, राजासँग पनि प्रहरी थियो, तर तपाईहरुको आन्दोलन दबाइएको थिएन। हामी बङ्गलादेश चाहँदैनौँ, हामी श्रीलङ्का चाहँदैनौँ, हामी अफगानिस्तान चाहँदैनौँ।
राज्यलाई थाम्ने दायित्व राजाको हो, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको।
तपाई राजालाई निषेध गर्नुहुन्छ भने म राजालाई निषेध गर्नेहरूका विरुद्धमा लड्न तयार छु। यदि यो राज्यमा राजद्रोह गर्नेहरूलाई यदि सजाय कम हुन्छ भने मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। तपाईहरू सिंहदरबारभित्र कानमा रुई कोचेर बसिराख्नु भएको छ, तपाईहरूलाई माफिया र तस्करले घेरिराखेका छन्। त्यसैले म विनम्रतापूर्वक भनिराखेको छु, माफिया तस्करको घेरा तोड्नुहोस् र आउनुहोस् देशभक्तहरूको कित्तामा।
नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्दछ।
एउटा रोडम्याप चाहियो राजाबाट। राजा सडकमा आएनन् भनेर जब नागरिकहरूले भने, जब दलहरूले भने र राजाले टुलटुलु हेरेर बस्नु भएन।
अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ।
63 साल वैशाख 11 गते दरबारभित्र सम्झौता गरेको हो कि होइन, म खुल्ला रूपमा चुनौती दिन्छु। तपाईहरूले सोध्नुहोस्, प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्, शेरबहादुर देउवाजीलाई सोध्नुहोस्, प्रचण्डजीलाई सोध्नुहोस्।
अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ। नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्।
नेपाली काङ्ग्रेसले आज बीपी कोइरालाको समाजवाद बोकेको छ कि छैन मलाई त्यो थाहा छैन। देशभक्तहरूको आवाज बोल्ने कुन निकाय हो? त्यो देशभक्तहरूको आवाजको प्रतिनिधित्व गर्छ नागरिक विद्रोहले।
माओ सेतुङको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह।
संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको पक्षमा प्रजातन्त्र र संवैधानिक राज संस्था सँगै बढेन भने यो देश दुर्घटनातर्फ जान सक्छ। हामीले हतियार उठाउने कुरा गरेका छैनौँ, हामीले आगो बाल्ने कुरा गरेका छैनौँ, हामीले विध्वंस गर्ने कुरा गरेका छैनौँ।
जेठको 15 गते गणतन्त्रको घोषणा भएको गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते, कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यो जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा।
म पनि 62-63 को आन्दोलनमा लागेकै व्यक्ति हुँ। म पटक पटक अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग हिरासतभित्र थुनिएको मान्छे पनि हुँ। म।
अहिले हामी अलेक्जेन्डर the great भन्छौँ बडा स्वाभिमानका साथ, तर नेपाल राष्ट्रको निर्माता अभियन्ता श्री 5 पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराजा अधिराज भन्न हिचकिचाउँछौँ, त्यो कुरा होइन। र श्री 5 पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भएपछि आफ्ना भाइ भारदार थर घर दुनियाँको सामुन्नेमा आफ्नो जीवनका घत लाग्दा कुराहरू आज्ञा भएको छ। त्यहाँ को को भारदार थिए कसैको नाम छैन, तर आफ्ना दादा सुरत सिंह राणा भन्छ। पृथ्वीनारायण शाहको दादा पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। त्यो कुरा मगरले बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। अनि त्यही कुरालाई आज त्यसमा त उपदेश भनेको छैन, भनेका कुरा भनेको छ। तर त्यो कुरालाई अहिले हामीले श्री 5 पृथ्वीनारायण शाहको उपदेश पनि भन्छौँ, दिव्य उपदेश पनि भन्छौँ। त्यो वास्तवमा त्यो कुरा नभइकन उपदेश हो, उपदेश मात्रै नभइकन दिव्य उपदेश हो। तर नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्दछ। त्यस्तै आज हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, गान्धीवाद भन्छौँ। पृथ्वी पथ भनेको पृथ्वीवाद हो। त्यो नेपालको आफ्नो रैथाने अर्ग्यानिक विचार हो यो। अनि अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ। त्यसमा जनताको हक अधिकारको कुरा छ पृथ्वी पथमा। जस्तो बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई भन्छन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन्, यो राज्य थामी खानन्। राज्यलाई थाम्ने दायित्व राजाको हो, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको। त्यस कारणले त्यो राष्ट्र संस्थालाई बलियो बनाउने काम नागरिकको। आज हामी त्यो काम गर्दैछौँ। जस्तो अब अहिले व्याकुल माइला ओम्बुले राईले गणतन्त्र नेपालको राष्ट्रिय गान रचना गर्नुभयो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो त पृथ्वीनारायण शाहले जे भनेको थियो त्यही कुरो रहेछ नि त। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। मेरो राज्य हो भनेको छ र गोर्खा राज्य हो भनेको छ र सबैको फुलबारी हो भनेको छ। त्यस्तो उदार हृदय। आफ्ना कुला धर्म नछोड्नु भनेको छ। आफ्ना कुला धर्म नछोड्नु। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो। सिपाही र रैतीलाई हात हात गरिराख्नु भनेको छ। हात हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता, ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ। राजाको सम्पत्ति भनेको विवेक हो। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त, त्यो होइन। जनमत सङ्ग्रहको कुरा आएको छ। श्रीपाँच पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती, बखेती पनि कोही क्षेत्री हो भन्छन्, कोही मगर हो भन्छन्, अहिलेसम्म त्यस्तै निश्चित भएको छैन। तर श्रीपाँच पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्रीपाँच पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले, घाको कुरो, घा मिल्यो। श्रीपाँच पृथ्वीनारायण शाह बोल्नै परेन। ओहो, मेरो मनमा मेरो पेटमा जुन कुराले घा बाँधौँला भनेको थियो त्यो कुरा त कालु पाँडेले बोल्यो, मलाई त रिझायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उनलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भन्यो। गोर्खाको जनताले त भने, तर 22 24ले के भन्छन्? 22 24सँग बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो। त्यो जनमत सङ्ग्रह हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई, त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व, जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन्, तर जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन, स्वतन्त्र। अहिले जातीय कुरा गर्न मिल्दैन, एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशित सिद्धान्तको रूपमा रहन्छ। चीनमा माओ सेतुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठाएको। अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ सेतुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ सेतुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेदेका थिए। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्री 5 पृथ्वीनारायण शाह। श्री 5 पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त? यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत देखाएका थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने, त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामापत्र होइन सुनको पत्रमा लेखेर मूल चोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चन पर्छ, काशी जानुपर्छ भन्ने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा बेइज्जत भयो। काठमाडौँ भक्तपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु पुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा भिसा नगर चाहिँ एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको, त्यस्तो किसिमको हो। त्यस कारणले अभियन्ता श्री 5 पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। यो गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाणाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4 वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरुपाल शाहका मित, अनि सानोमा मितबा कहाँ आए, खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँहरूले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ, त्यो कमलको फुल लिँदालाई अन्थाप हुन्छ त्यहाँ। कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमानी। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको, लडाइँ गरेर पो पछि दियो त, राज्य त उहिल्यै दिइसक्यो, बालक छँदैन। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यस कारणले धर्मले यो राज्य अर्जेको। किन भन्दाखेरि चन्द्रागिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल कुलानन्द ढकाल सँगै थिए। महाराजको मनोकाङ्क्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ, हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ भने। अनि राजाको चाहिँ जुन मनोकाङ्क्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलरले the house of the rise of Gorkha भन्ने एउटा किताब छ, the dream of unification भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यही कारण पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने, पटक पटक भने, मलाई पृथ्वीनारायण शाहको चाहिँ नि सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो बा होइन बा, कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा, पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ, पटक पटक त्यसो भन्छ। र श्रीपाँच पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ ऊर्ध्व खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ, तर भारतमा, मैले भारतको निन्दा गरेको होइन, भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे, अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे, अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको छ, त्यो मुद्रा हो। तर तन्त्र साधनामा त्यसको सदुपयोग हुँदैन। भारतका कतिपय तान्त्रिक साधकहरूले श्रीपाद पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराजधिराज सरकारको श्रीपाद ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छन्। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको, भारत पछुताएको छ। अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन, जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 हो कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यो जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पऱ्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको जय जय।
साँच्चै यो परिवर्तनले जित्छ यदि तपाईहरू लाग्नुभयो भने। साँच्चै यो देशले मुहार फेर्छ यदि तपाईहरूले नागरिकका आवाज बोक्नुभयो भने अनि नागरिक सर्वोच्चताका लागि लड्नुभयो भने। म पनि 62-63 को आन्दोलनमा लागेकै व्यक्ति हुँ। म पटक पटक अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग हिरासतभित्र थुनिएको मान्छे पनि हुँ। मैले यहाँ सम्मान अहिले यस मानेमा व्यक्त गरिराखेको छु। त्यो प्रखर नक्सलवादी आन्दोलन र जेल ब्रेक आन्दोलनका कथाहरू तपाईहरूले बिर्सिसक्नुभएका होला, तर त्यो नक्सलवादी आन्दोलन र जेल ब्रेक आन्दोलनका प्रखर नेता सीपी मैनालीज्यू आज देशभक्तहरूको मोर्चामा हुनुहुन्छ। उहाँले भन्नुभयो कम्युनिस्टहरूलाई बेकार नभन्नुहोस्। हो सीपी मैनालीज्यू, एउटा राष्ट्रवादी देशभक्त कम्युनिस्ट हुनुहुन्छ, त्यसैले हामी उहाँलाई आज सम्मान गर्छौँ। र हाम्रो आन्दोलन यदि नागरिकको मुहार फेर्नका लागि र देशले खोजेको परिवर्तनका लागि अब आन्दोलन गर्नुपर्ने भयो भने मैले आज यो मञ्चमा सीपी मैनालीज्यूलाई सम्मानपूर्वक बोलाइराखेको छु, आदरपूर्वक बोलाइराखेको छु। यसभन्दा 3 वर्ष अघि मैले नेपाली काङ्ग्रेसका मूर्धन्य नेता, मैले यहाँहरूलाई नाम भन्नुपर्छ, विपिन कोइरालाज्यू, जसले बीपीको साथमा आन्दोलन गरिराख्नु भएको थियो, जसले नेपाली काङ्ग्रेसको संस्थापक अध्यक्षको जिम्मेवारी निभाउनु भएको थियो, उहाँले पनि मलाई सन्देश पठाउनु भएको छ, रञ्जन बाबु अब यो आन्दोलन सुरु गर्ने बेला भयो। हामीले भनेका थियौँ एउटा मार्गचित्र आएन, एउटा रोडम्याप आएन, र त्यो रोडम्याप मैले भन्नै पर्छ संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको पक्षमा प्रजातन्त्र र संवैधानिक राज संस्था सँगै बढेन भने यो देश दुर्घटनातर्फ जान सक्छ, कसैले रोक्दैन। यो मेरो भनाइ होइन, यो श्रद्धेय नेता, मूर्धन्य नेता, राष्ट्रवादी नेता बीपी कोइरालाज्यूको भनाइ हो। नेपाली काङ्ग्रेसले आज बीपी कोइरालाको समाजवाद बोकेको छ कि छैन मलाई त्यो थाहा छैन, तर हामी समाजवादी चिन्तक हौँ, हामीले समाजवाद बोकेका छौँ। म यहाँ आदरणीय अहिले संयुक्त जनआन्दोलन समितिका अध्यक्षज्यू हुनुहुन्छ गुरुवर डाक्टर जगमान गुरुङज्यू। हेर्नुहोस् त, उहाँको उमेरले उहाँलाई यो आन्दोलनको नेतृत्व गर्न भनिराखेको छैन, तर देशले खोज्यो आन्दोलन, देशले खोज्यो एउटा नेतृत्व, देशले खोज्यो एउटा सर्वमान्य। मैले यहाँहरूलाई सम्झाउन चाहन्छु, म सर्वमान्य नेता गणेशमान सिंहलाई पनि म आजको दिनमा सम्मान गर्छु। उहाँहरूले यो मुलुकमा प्रजातन्त्र ल्याउनका लागि संवैधानिक राज संस्था सहितको प्रजातन्त्रलाई अगाडि बढाएर त्यसको जगमा समृद्धि र विकासको आरम्भ गर्नका लागि यो प्रजातन्त्र ल्याउनु भएको थियो। तर गणेशमानजी उत्तरार्धमा नेपाली काङ्ग्रेसभित्र किन रहन सक्नु भएन? म यस प्रश्नको खोजी गर्न नेपाली काङ्ग्रेसभित्र रहेका थुप्रै देशभक्त मित्रहरूलाई म आग्रह गर्छु। मैले यहाँ अहिले युवाहरूको नेतृत्व गरिराखेको एउटा प्रखर वक्ता जसले भनिराखेको छ, यदि तपाईँ राजालाई निषेध गर्नुहुन्छ भने म राजालाई निषेध गर्नेहरूका विरुद्धमा लड्न तयार छु, म समयको नेतृत्व गर्न तयार छु भनिराखेको छ। मेरा भाइ, म स्वागत नेपालज्यूको शब्द सापटी लिन चाहन्छु। उहाँले भन्नुहुन्छ, यदि यो राज्यमा राजद्रोह गर्नेहरूलाई यदि सजाय कम हुन्छ भने मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। म मृत्युदण्डको पक्षमा अहिले छैन, तर म के पक्षमा छु भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ। किन भन्दा आज 80 लाख नेपालीहरू विदेशीका छन्। यदि ती नेपालीहरूको नागरिकता समाप्त गरिदिने हो भने यो नेपालको लागि कसले लड्छ, यो नेपालको लागि कसले कायापलट आन्दोलन गर्छ भन्दा फेरि मैले भनिराखेको छु, हामीलाई ती विदेशीका नेपालीहरूको पनि समर्थन चाहिएको छ। तपाईँहरूले देख्नु भएको छ, तीन कुनेमा हेर्नुहोस्, तीन कुनेमा एउटा विध्वंस भयो। त्यो विध्वंसको डिजाइनकर्ता को हो? थुप्रैले भनिराखेका छन्, त्यसको जिम्मा राज्यले लिनुपर्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। यो लोकतन्त्र हो। त्यसैले लोकतन्त्रमा लोकतन्त्रको अगुवाई गर्नेहरू लोकतन्त्रको मालिक हुँदैनन्। लोकतन्त्रको मालिक भनेको सर्वोच्च नागरिक हो। त्यो नागरिकलाई सर्वोच्च नागरिक बनाउनको लागि यो नागरिक विद्रोह एउटा खुल्ला प्लेटफर्म हो। मेरा मित्रले उद्घोषकजीले मलाई भन्नुभयो उहाँ नागरिक विद्रोहको संयोजक हुनुहुन्छ भनेर। म संयोजक होइन, म नागरिक विद्रोहभित्रको एउटा अभियन्ता हुँ। म देशभक्त नागरिक समाजको सभापति हुँ। र मैले यहाँ भनिराखेको छु मित्रहरूलाई, तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूले तिनकुने आन्दोलनको थुप्रै भिडियोजहरू खिच्नु भएको छ र यहाँ आज तिनकुने आन्दोलनलाई जनताको तर्फबाट बनाएका संयोजक देवेन्द्र नेपालीज्यू, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र प्रजातान्त्रिक आन्दोलनका एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ भन्दा पछिका मान्छेहरू प्रधानमन्त्री भइसके, तर उहाँ त्यो प्रधानमन्त्रीलाई हप्काउनका लागि, त्यो शेरबहादुर देउवालाई हप्काउनको लागि आज यो देशभक्तहरूको मञ्चमा आउनु भएको छ र उहाँकै नेतृत्वमा वीरगञ्जमा यसभन्दा अगाडिको महाराजधिराज सरकारको स्वागत समारोह पनि सम्पन्न भएको थियो। त्यसकारण म सम्पूर्ण नागरिकहरूको तर्फबाट, नागरिक राष्ट्रवादी मञ्चको तर्फबाट, यो हाम्रो समाजको तर्फबाट उहाँलाई म चाहिँ नि एउटा चाहिँ के भने सलाम पनि गर्न चाहन्छु, म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो यही सन्दर्भमा अहिले यो जुन पृथ्वी पथको घोषणा भयो श्रीपाद ज्ञानेन्द्रबाट, श्रीपाद ज्ञानेन्द्रले भन्नुभयो एउटा रोडम्याप चाहियो राजाबाट, राजा सडकमा आएनन् भनेर जब नागरिकहरूले भने, जब दलहरूले भने र राजाले टुल्टुलु हेरेर बस्नु भएन। हामीले भनिराखेका छौँ राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन, आमा पूर्व हुँदैन। त्यसैले हामी दलहरूलाई सम्झाउन चाहन्छौँ, हामी दलहरूलाई आग्रह गर्न चाहन्छौँ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। राजासँग पनि सेना थियो, राजासँग पनि प्रहरी थियो, तर तपाईँहरूको आन्दोलन दबाइएको थिएन। मदन भण्डारीले महाराज तपाईँलाई प्रजातन्त्रको स्वाद चाख्न मन छ भने जिब्रो लटपट नगरी बक्सियोस्, गद्दी छाडी बक्सियोस् भन्दाखेरि सम्मान गरी बक्सियो, भेट गरी बक्सियो। श्रद्धेय नेता मदन भण्डारीलाई म आज मदन भण्डारीज्यूलाई पनि स्मरण गर्न चाहन्छु र म दलका नेतृत्वलाई, वर्तमान नेतृत्वलाई माफिया र तस्करको घेरा तोडेर देशभक्तहरूको कित्तामा आउन र देशभक्तहरूसँग वार्ता गर्नका लागि पनि म आग्रह गरिराखेको छु। हामीलाई प्रशासनले भन्यो तपाईँहरूको कार्यक्रम नगर्नुहोस्, हामी एक कदम पछाडि हिँड्यौँ। हामीले येल्लो पगोडामा कार्यक्रम चाहिँ निर्धारित एउटा कार्यक्रमको खाका लिएर आएका थियौँ, प्रचार गरेका थियौँ, तपाईँहरूलाई लागिराखेको थियो, कार्यक्रम किन सर्यो? हामीले भनेनौँ त्यस बेलामा, हामीले भन्यौँ त्यहाँ कार्यक्रम कसैले गर्दै थियो होला, प्रशासनले रोक्यो, हामी पछाडि सर्यौँ र अब यहाँ फेरि एउटा राष्ट्रवादीहरूले कार्यक्रम गर्ने कुरा भयो। यो कार्यक्रमलाई पनि रोक्ने प्रयत्न भयो। हल उपलब्ध गराउने यहाँ भरत बस्नेतजी हुनुहुन्छ, उहाँलाई के भनियो भने कार्यक्रम आज हुँदैन भनेर भनियो। उहाँले मलाई भन्नुभयो म रातभरि सुतेको थिइनँ, किनभने देशभक्तहरूको आवाज बोल्ने कुन निकाय हो, त्यो देशभक्तहरूको आवाजको प्रतिनिधित्व गर्छ नागरिक विद्रोहले। मैले दलको नेतृत्वलाई एकदम विनम्रतापूर्वक आग्रह गर्छु, हामीले हतियार उठाउने कुरा गरेका छैनौँ, हामीले आगो बाल्ने कुरा गरेका छैनौँ, हामीले विध्वंस गर्ने कुरा गरेका छैनौँ। तर यदि यो गरेर हामीले हाम्रो कार्यक्रम पनि पछाडि सरिराख्दाखेरि यसलाई यदि हाम्रो कमजोरी सम्झियो, यदि यसलाई हाम्रो देशभरिका नागरिकहरूको समर्थन यो नागरिक विद्रोहलाई छैन भनेर मानियो भने त्यो गलत अन्दाज हुन्छ। गलत अन्दाज नगर्नलाई सम्हालिनका लागि र छातीमा हात राखेर 2 मिनट सोच्नका लागि म आग्रह गरिराखेको छु। मेरो आवाज उछो छ, मेरो आवाज ठुलो छ, किन भन्दा तपाईँहरू सिंहदरबारभित्र कानमा रुई कोचेर बसिराख्नु भएको छ, तपाईँहरूलाई माफिया र तस्करले घेरिराखेका छन्। त्यसैले म विनम्रतापूर्वक भनिराखेको छु, माफिया तस्करको घेरा तोड्नुहोस् र आउनुहोस् देशभक्तहरूको कित्तामा। महाराजबाट आज्ञा भएको छ, एउटा यो चाहिँ नि पृथ्वी पथ हेर्नुहोस्, अहिले जुन हाम्रो डिप्लोमेसी छ यो खत्तम भएको छ। हेर्नुहोस्, हामी न चाइनालाई खुसी पार्न सकेका छौँ, न भारतलाई खुसी पार्न सकेका छौँ, न अमेरिकालाई खुसी पार्न सकेका छौँ। हामीले सन्तुलन गुमाएका छौँ। र आज मैले भनिहालेँ, मध्यरातमा भारतको प्रतिनिधि आउँछ भने भोलि बिहान नहुँदै चाइनाको प्रतिनिधि आउँछ, पर्सिपल्ट यहाँ अमेरिकाको प्रतिनिधि आउँछ। हामीले हाम्रो देश सम्हाल्न सक्ने कि नसक्ने, हामी बिचमा एउटा सहमति बनाउन सक्ने कि नसक्ने, त्यही सहमति बनाउनका लागि एउटा नवीन समझदारी कोरौँ र त्यो नवीन समझदारी कोर्ने कामको नेतृत्व गर्नका लागि र यो देशलाई जिताउने आन्दोलन, यो देशलाई जिताउने नागरिक विद्रोह र यो देशमा साँच्चै नागरिकलाई सर्वोच्च नागरिक बनाउने प्रतिबद्धताका लागि यो नागरिक विद्रोह खुलेको यो खुला प्लेटफर्म हो। यसको नेतृत्व जो कोहीले गर्न सक्छ र अबको आन्दोलनको नेतृत्व गरिराख्ने जो कोही नागरिक, त्यो नागरिक तपाईँहरू यो मिडियाकर्मीको माझबाट पनि हुन सक्छ, त्यो प्रधानमन्त्री बन्न सक्छ। त्यसैले यो अहिले जुन जटिल परिस्थिति छ, यो जटिल परिस्थितिमा हामी अत्यन्तै संयम भएर हामीले एकदमै धैर्यपूर्वक हामीले शान्तिपूर्ण आन्दोलन अगाडि बढाइराखेका छौँ र त्यो तिनकुने घटनामा जो चाहिँ नि त्यो घटनामा संलग्न थिएनन् तिनीहरूलाई आज गिरफ्तार गरिएको छ। राज्यद्रोहको जुन डन्डा लगाइराखेको छ ती सबैलाई अविलम्ब रिहा गरेर हामीसँग वार्ताका लागि, नागरिकसँग वार्ताका लागि र नागरिक सर्वोच्चतालाई महत्त्व दिँदै नागरिक सर्वोच्चताले जिते मात्रै देशले जित्छ भन्ने कुरा हृदयङ्गम गरेर हामीसँग अगाडि बढ्नका लागि म हाम्रो आन्दोलनलाई दमन नगर्न र नागरिक सर्वोच्चतालाई सम्मान गर्न, अहिलेको संविधान, अहिलेको लोकतन्त्र पनि यदि नागरिकलाई सम्मान गर्दैन भने लोकतन्त्र चलाउने ठेकेदारहरूलाई अहिलेका नागरिकहरूले बाँकी राख्ने छैनन्। त्यसकारण मैले भनिराखेको छु, हामी बङ्गलादेश चाहँदैनौँ, हामी श्रीलङ्का चाहँदैनौँ, हामी अफगानिस्तान चाहँदैनौँ। हामीले नेपालका लागि एउटा शान्तिपूर्ण अवतरणका लागि महाराजधिराज सरकारसँग 63 साल वैशाख 11 गते दरबारभित्र सम्झौता गरेको हो कि होइन, म खुल्ला रूपमा चुनौती दिन्छु। तपाईँहरूले सोध्नुहोस्, प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्, शेरबहादुर देउवाजीलाई सोध्नुहोस्, प्रचण्डजीलाई सोध्नुहोस्। यदि त्यो यदि भएको सम्झौता होइन भनेर उहाँहरूले भन्ने हिम्मत राख्नुहुन्छ भने ठिकै छ, हामी नयाँ सिराबाट सम्झौता गरौँला, होइन भने त्यो सम्झौतामा फर्कौँ र 47 सालको संविधान तपाईँहरूले बनाएको अहिलेको जुन यो 72को संविधान आयो, यो संविधान आयातित संविधान हो, यो तपाईँहरूमाथि पनि लादिएको संविधान हो। त्यसैले यो संविधानलाई तपाईँहरूले सञ्चालन गर्न सकिराख्नु भएको छैन। मलाई लाग्छ अब यो संसदले पनि केही दिनपछि फेरि एउटा वीरगति, फेरि एउटा विघटन प्राप्त गर्नेवाला छ। त्यसकारण हामी सबै यदि मिलेनौँ देशका लागि भने देश आज जटिल मोडमा छ, विदेशी हस्तक्षेप हुन सक्छ। विदेशी हस्तक्षेपका लाई रोक्नका लागि हामी पृथ्वी पथमा जान जरुरी छ। त्यसकारण यो पृथ्वी पथका बारेमा जुन एउटा मार्गनिर्देशन श्री 5 ज्ञानेन्द्रबाट बक्स भयो, म नेपालभरिका देशभक्त नागरिकहरूको तर्फबाट म महाराजधिराज सरकारप्रति आभार व्यक्त गर्दै म दलहरूको नेतृत्वलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आजको यो नयाँ वर्षको दौरानमा चलिराखेको छ र यहाँ एउटा ऋषि, जिउँदो ऋषि जगमान गुरुङजीले भनिसक्नुभयो, जेठ 15 पछि यो संविधान जानेवाला छैन, यो व्यवस्था जानेवाला छैन। त्यसकारण जेठ 15 अगाडि नै एउटा शान्तिपूर्ण ढङ्गबाट, एउटा वार्ताका माध्यमबाट शान्तिपूर्ण निकास निकाल्ने सद्बुद्धि तपाईहरुलाई पनि प्राप्त होस् भन्दै अबका दिनमा हाम्रो कार्यक्रमलाई रोक्ने प्रयत्न र आन्दोलनलाई दमन गर्ने प्रयत्न चाहिँ दलहरूबाट नहोस् भन्ने आग्रह गर्दै तपाईहरु माझबाट म बिदा माग्दछु। जय देश, जय नेपाल।